ऐ बल्ल बल्ल ढोरपाटन माया नि माया ओ स्याउडानाको सिजन ओ मेरो
एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने अनि एकैछिनमा बादलको घुम्टो हालेर बेहुली झैँ सिँगारिएको ढोरपाटनको बिस्तारै वैंश चढ्दैछ। नयाँ बेहुला बेहुली हेर्नका लागि मानिसहरूको भिड लागे जस्तै ढोरपाटनको बैंसो हेर्न टाढा टाढाबाट पर्यटकको भिड लाग्ने गर्छ। कलकल बग्ने उत्तरगङ्गा, रङ्गी बिरङ्गी फुलहरू र पर्यटकले ढपक्क ढाकिएको सुन्दर उपत्यका, यसले पनि धेरै पर्यटकको ध्यान खिचेको छ।
हे दर्शन गरे बराकोटी घुम्न आउनु ढोरपाटन एकचोटि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। बराकोटी धोरपाटनमा आउनुहोस् एकचोटि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। ए ल है नहेर त्यसरी माया सर्दछ।
ढोरपाटनबाट अझ माथि बुकीपाटनसम्म पुग्ने हो भने त लाग्छ कि स्वर्ग यही हो। आँखै अगाडि हिमाल, हरियो पाटनमा चामलका दाना जस्ता भेडाका हुल अनि सुन्दर फुलको बासना लिँदै बुकी घाँसमा मस्त चरेका घोडाहरू, आहा कस्तो सुकुन। ढोरपाटन पछिल्लो समय पर्यटकको रोजाइमा परेको सुन्दर फुलबारी हो, जुन फुलहरूको रङ्गहरूमा रङ्गिन हामी पनि पुग्यौँ।
नमस्कार, घुमाइदिएको घुम्ने यात्रामा तपाईहरूलाई स्वागत छ। योभन्दा अगाडि हामीले घुमाइदे मार्फत देखाएका थियौँ बुकी जाने बाटो। यो पटक तपाईहरूको माझमा हामीले देखाउँदैछौँ ढोरपाटन जाने बाटो। यो बाटो कस्तो छ, ढोरपाटनसम्मकै यात्रा हामीले यहाँ देखाउनेछौँ। र त्यसभन्दा अगाडि म छोटो तपाईहरूको माझमा ढोरपाटन काठमाडौँ पोखरा बुटोलबाट आउन कति लाग्छ, कति किलोमिटर छ, त्यसको बारेमा हेरौँ।
अब ढोरपाटन आउने सुरुमा आउनलाई चाहिँ प्रवेशद्वार चाहिँ बुर्तिबाङ नै भयो, हाम्रो बुर्तिबाङ बजार। त्यहाँदेखि जुनसुकै ठाउँबाट आउनुहुन्छ बुर्तिबाङ बजार आउनु पऱ्यो। त्यहाँदेखि अब हाम्रो चाहिँ निसी खोला, टमान खोला, भुजी खोला, तिनवटा खोला छ। हाम्रो भुजी खोला साइडबाट आयो भने चाहिँ 34 किलोमिटर ढोरपाटन आउन सकिन्छ। अफरोड छ बाटो चाहिँ अलिकति गाह्रो हुन्छ पानी परिरहेको बेला। त्यो चाहिँ हामीले बिस्तारै बनाउन खोजिरहेको छौँ, सुधार गर्न खोजिरहेको छौँ। र तपाईँहरू ढोरपाटन यदि घुम्न आउनुभयो भने, बाहिरबाट आउनुहुन्छ भने, उहाँहरू घुम्न आउनुभयो भने चाहिँ ढोरपाटन आउँदाखेरि चाहिँ मैले पनि धेरैजना भेटेँ हराएर। अनि कस्तो यहाँको वेदर भनेको चाहिँ थाहै हुँदैन कि। अब म आफै पनि घुमिरहेको मान्छे कहिलेकाहीँ हराइदिन्छु कहिलेकाहीँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू बाहिरबाट जो जो घुम्न आउनुहुन्छ ढोरपाटन आउनुभयो भने चाहिँ सकेसम्म चाहिँ लोकल मान्छेहरूसँग सोधपुछ गर्नुहोला है। आफ्नो बोली हो सबैभन्दा, म भन्छु कि आफ्नो बोलीले ओर बोलीले पर भन्छ नि, तपाईँहरू यहाँको मान्छेहरूसँग त्यसरी नै बोलिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। र लोकल मान्छेहरूसँग या कसैसँग यदि त्यो पनि भएन भने, सक्नु भएन मलाई म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई गाइड गरिदिन्छु, म सोसियल मिडिया म्यासेजबाटै गाइड गरिदिन सक्छु। र ढोरपाटन बुकी घुम्न आउने बेला चाहिँ अलिकति चाहिँ बुकीमा चाहिँ ख्याल राख्नुपर्छ। ढोरपाटन त ठिकै हो ल, यहाँ वरपर गाउँहरू भेटिन्छ, हराए पनि कतै भेटिहाल्छ, एकछिनमा खुलिहाल्छ। तर बुकीमा चाहिँ हरायो भने चाहिँ अलिकति गाह्रो हुन्छ। धेरै साथीहरू, धेरै पाहुनाहरूलाई मैले पनि रेस्क्यु गरिरहेको छु हराएको उहाँहरूलाई।
नेपालको एकमात्र शिकार आरक्षका साथै धार्मिक र पर्यटकीय रूपमा चिर परिचित ढोरपाटनको प्रवेशद्वार हो बुर्तिबाङ बजार। यहाँ ढोरपाटन जाने पर्यटकको चहल पहल देख्न सकिन्छ।
स्वागत छ यहाँलाई।
हस्, thank you so much. नमस्ते ढोरपाटन। मेरो नाम चाहिँ सीता चामलिङ राई हो। मेरो घर उदयपुर जिल्लामा पर्छ। म चाहिँ 77वटा जिल्ला चाहिँ बिना पैसा भ्रमण गर्ने क्रममा यहाँ आइपुगेको छु।
यो ढोरपाटन भन्ने ठाउँको बारेमा तपाईँले कसरी जानकारी पाउनुभयो?
ढोरपाटनको बारेमा चाहिँ हाम्रो कपिल दाई हुनुहुन्छ, कपिल मगर, उहाँबाट चाहिँ मैले भिडियोहरू देखेँ।
कपिड भ्लग हेरेर तपाईँ यहाँ आउनुभयो होइन?
हजुर हो, राति 4 बजी आइपुगेको यहाँनिर, गाडीमै सुत्दा सुत्दा अहिले चाहिँ त्यहाँ फ्रेस भएर बल्ल हिँडेको।
कति दिनको? हजुर,
अब
यात्रा कस्तो भयो यहाँसम्म? तपाईँको उदयपुरदेखि नै आउनुभयो हो अथवा काठमाडौँबाट आउनुभयो? यहाँसम्मको यात्रा कस्तो भयो?
म चाहिँ 1 नम्बर प्रदेश सकेर आएको 14वटा जिल्ला।
हजुर
म चाहिँ पूर्व इटरीबाट आएको हो, बुटोलसम्म, त्यहाँबाट यहाँसम्म।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ ढोरपाटन, कस्तो होला जस्तो लागिरहेछ यो यात्रा, यो बाटोहरू, त्यहाँको त्यो उपत्यका?
त्यहाँ पुगेपछिको एक्साइटमेन्ट त छुट्टै भइहाल्यो, यहाँबाट पनि एकदमै धेरै एक्साइटेड छु। सो म चाहिँ एकदमै दुःख कष्टको साथ चाहिँ यहाँ आइपुगेको छु। अब ढोरपाटन गएपछि एकचोटि रुन्छु पनि होला, हाँस्छु पनि होला।
हामी घुमाइदे टिम यतिखेर पश्चिम बागलुङको चर्चित सहर बुर्तिबाङ बजारमा छौँ, जुन बागलुङको दोस्रो व्यापारिक केन्द्रमा पर्छ र ढोरपाटन जाने बाटोको यो प्रवेशद्वार पनि हो र यही बाटो हुँदै हामी ढोरपाटनतिर जानेछौँ र यात्रामा देखिने रमाइला दृश्यहरूसँगै यहाँहरूलाई मनोरञ्जन दिनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ।
बुर्तिबाङदेखि हामीले यात्रा सुरु गरेपछि विभिन्न गाउँहरू, डाँडाकाँडा, खोला र झरना नियाल्दै अगाडि बढ्यौँ। 30 किलोमिटरको यात्रा गरेपछि हामी सुन्दर ढोरपाटनको मुख्य प्रवेशद्वारमा प्रवेश गर्यौँ, जहाँ नाउर र झारलको शालिग बनेको छ। छेउमा ठूला अक्षरमा ढोरपाटन लेखिँदै रहेछ। त्यहाँबाट केही ओह्रालो लागेपछि पर्यटकहरूलाई स्वागत गर्न आतुर ढोरपाटनको काखमा न्यानो अङ्गालो मार्न हामी पनि पुग्यौँ।
अन्तत हामी ढोरपाटनमा आइसकेका छौँ। यो सुन्दर पाटनमा बुर्तिबाङ बजारबाट 30 किलोमिटरको यात्रा गरिसकेपछि हामी ढोरपाटनमा आइसकेका छौँ। ढोरपाटनलाई तपाईँहरूले निहाल्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा घोडाहरू चरिरहेका छन् र यता तपाईँले देख्न सक्नुहुन्छ ढोरपाटनको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल ढोरबराहा क्षेत्र, जहाँ जनै पूर्णिमामा लगायत अन्य दिनहरूमा विशेष प्रकारको मेला जात्रा लाग्ने गर्छ र पूजा पनि हुने गर्दछ। यो पाटनको कुराकानी गर्दाखेरि पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ यो पाटन।
सौन्दर्यताको हिसाबले हेर्दा ढोरपाटन भूस्वर्ग हो। यही स्वर्गको आनन्दमा लिप्त हुन धेरै टाढा टाढाबाट बर्खाको बाटोमा ज्यानको प्रवाह नगरी पर्यटक आउँछन्, रमाउँछन्।
यहाँको फोटोहरू, भिडियोहरू, यहाँको टिकटकहरू देख्दा चाहिँ कहिले पुगौँ जस्तो ठाउँ है।
हजुर,
तर यो साङ्गीतिक कार्यक्रमले यो अवसर जुराइदिएको छ यसपालि ढोरपाटन आउने।
कस्तो लाग्यो त तपाईँलाई यो टिकटकमा देखिराख्दा, सोसल मिडियामा देखिराख्नु भन्दा र प्रत्यक्ष रूपमा देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
साँच्चीकै स्वर्ग जस्तै लाग्यो मलाई चाहिँ, एकदमै राम्रो लाग्यो। एकदमै यो नेपालको एउटा सौन्दर्यले भरिपूर्ण, प्राकृतिकले अति नै राम्रो, सबै कुरामा एकदमै यहाँ नसोचेको के आउँदामा अलिकति गाह्रो, तर यहाँ आइसकेपछि आनन्द हुने स्वर्ग जस्तै लाग्यो मलाई चाहिँ।
बाटो कस्तो रहेछ
बाटो त तलदेखि हाम्रो के अरे बुर्तिबाङदेखि मासतिर चाहिँ अलि अफरोड गाह्रो गाह्रो नै हो, तर यो बाटो बनायो भने यहाँको एकदमै प्राकृतिक अझै धेरै भित्रिन्थ्यो होला जस्तो लाग्छ है मलाई।
बुर्तिबाङ?
यो यहाँको यो प्राकृतिक यो ढोरपाटनलाई जति पनि हेर्न आउने मान्छेहरूको चाहिँ भिड लाग्थ्यो होला जस्तो लाग्छ मलाई। बाटो चाहिँ अलिक गाह्रो नै हो।
अन्तमा तपाईँलाई धेरैजनाले फलो गर्नुहुन्छ, तपाईँको धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई ढोरपाटन घुम्न आउनको लागि के भन्न चाहनुहुन्छ?
ढोरपाटन साँच्चीकै एउटा नेपालको एउटा स्वर्गको एउटा टुक्रा हो, सबैजना आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। म त एकदमै खुसी लाग्यो यहाँ आएर, जता हेऱ्यो त्यतै आनन्द छ है, स्वर्ग जस्तै ठाउँ। सबै नै आउनुहुन्छ होला पनि, आउनु होला भन्न पनि चाहन्छु।
ढोरपाटन घुम्नको लागि धेरै टाढा प्युठानबाट आउनुभएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरूसँग म थोरै ढोरपाटनको बारेमा र उहाँहरूको यात्राको बारेमा कुराकानी गर्छु। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
तपाईँहरू प्युठानबाट आउनुभयो है, कस्तो भयो प्युठानदेखि यहाँसम्मको यात्रा?
हजुर। एकदम रमाइलो भयो।
रमाइलो भयो।
हजुर।
अहिले कति दिन भयो तपाईँहरू आएको?
आज एक दिन भयो।
एक दिन भयो। कति दिनको लागि बस्नुहुन्छ त?
2 दिनको लागि।
भोलिसम्म बस्नुहुन्छ। त्यसो भएपछि के को लागि खास तपाईँ ढोरपाटनमा घुम्नकै लागि आउनुभयो कि पूजा गर्नको लागि आउनुभयो कि केही विशेष अरू कामले आउनुभयो कि?
घुम्नको लागि आएको।
घुम्नको लागि आउनुभयो होइन? कस्तो लाग्यो त ढोरपाटन?
राम्रो लाग्यो।
अब आउने जो टिकटक फेसबुकमा देख्नुहुन्छ उहाँहरूलाई, पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना घुम्न आउनु होला, यहाँ रमाइलो छ, राम्रो छ ठाउँ।
मिठो हाँस्नु हुँदो रहेछ। उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र ढोरपाटनमा आउनुभयो तपाईँहरूलाई फेरि पनि आउँदै गर्नुहोला। ढोरपाटनको यो विभिन्न ठाउँहरूको बारेमा घुमघाम गरेर टिकटक बनाएर जानुहोला, फोटो खिचेर जानुहोला एक वर्षसम्मको लागि। फेरि अर्को साल आउनुपर्छ नि त, के के हो?
हो, अर्को साल फेरि आउने हो नि, अहिले फर्स्टचोटि हो, अनि फेरि अर्कोचोटि आउने।
हजुर, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हरेक दिन नयाँ मानिसहरूसँग भेट हुने र चिनजान हुने अवसर पाएपछि यहाँका स्थानीय पनि खुसी देखिन्छन्।
बाहिर घुमेर हामीलाई एकदम मलाई खुसी मान्छौँ। तपाईँहरू नआएको भए के ढोरपाटन के राम्रो हुन्थ्यो र।
हजुर
बाहिर यतै पूर्व पश्चिम उत्तर दक्षिण जहाँ घुमेर आएका छन्, ढोरपाटन एकदम राम्रो भएको छ।
हजुर
काठमाडौँ सहर बराबरको भए जस्तो लाग्छ।
हजुर
तपाईँहरू नआएपछि एउटा पाठन गाउँको बासिन्दाले काट्दैन लौ, के कसो लाग्यो भन्नुहोस् त।
हजुर।
त्यो बाहिरबाट आएकोलाई धेरै म खुसी मान्छौँ।
यो समय घुम्न आउने पर्यटकसँगै ढोरपाटनको धोरबराहामा लाग्ने पूजाका कारण यहाँको अर्थतन्त्र पनि निकै चलायमान हुने गर्दछ। यहाँका होटल तथा होमस्टेहरू भरिभराउ हुने गर्दछन्। यो होटेलहरू होमस्टेहरू अहिलेको सिजनमा मात्रै यस्तो भरिभराउ हुन्छ कि अरू बेला पनि हुन्छ?
अहिलेको सिजनमा यही जनैपुन्ने मेला भएर भरि भराउ हो बाबु। अरू बेला पनि पहिलो वर्षभन्दा अहिले झन् बढी आएछन् मान्छे,
अरू अघिल्लो वर्षहरूमा भन्दा अझ धेरै आउनु भएको छ।
अझ अझ धेरै आएछ।
यो तपाईँको होमस्टेमा कस्तो छ अहिले? कोठाहरू पाउनको लागि, पाहुनाहरूलाई बस्नको लागि भरिभराउ नै छ कि अथवा कस्तो छ तपाईँकोमा?
हिजो हजुर भरि भराउ नै छ बाबु, आजबाट अलि होल्टो भएछ, भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ है तपाईँलाई पनि?
हजुर
अब आजदेखि अलिक कम हुन्छ।
हजुर अलिक कम।
यो विशेष गरी घुम्न आउने र पूजामा यहाँ पूजा गर्न आउनेहरू मान्छेहरू चाहिँ धेरै आउँछन्।
हजुर बुकीपाटन जाने अनि घुम्न आउने पूजा गर्ने मान्छे धेरै जस्तो बुकीपाटन जाने आएछ बाबु यो वर्ष।
तपाईँको होमस्टेमा कुन कुन ठाउँबाट बाहिर, जो बाहिरबाट जिल्लाबाट आउने, कुन कुन जिल्लाबाट आइराख्नु भएको छ पर्यटकहरू?
गुल्मी, सुर्खेत, डडेलधुरा कहाँ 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 बुटोल, हजुर पकरा जहाँसुकैबाट आएछ।
धेरै टाढा टाढाबाट आउनु भएको छ। पर्यटकले घोडा चढेर फोटो खिच्न, टिकटक र रिल्स बनाउन औधी रुचाउँछन्। त्यसैले घोडा ढोरपाटनको अभिन्न अङ्ग बनेको छ। यही अवसरलाई पेसा बनाएर घोडावालाहरूले मनज्ञ आम्दानी गरेका छन्। दर्शकवृन्द, घुमाइदे टिमले ढोरपाटनमा समेट्नुपर्ने धेरै आयामहरू छन्। त्यो मध्येको एउटा हो यहाँको सुन्दरतालाई थप सुन्दरता बनाउने धेरै पर्यटकहरूले चढ्ने र टिकटक युट्युबमा भिडियो बनाउने घोडा त यहाँको अभिन्न अङ्ग जस्तै बनेको छ। आज हामी एउटा घोडा व्यवसायी दाजुसँग भेटेका छौँ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। हजुरको नाम के हो?
हजुर नमस्कार, मेरो नाम चाहिँ नरेन्द्र विक।
कहिलेदेखि हुनुहुन्छ यो व्यवसायमा?
म चाहिँ भयो 4-5 वर्ष भयो।
यो सिजनमा, यो त सिजनमा हुने कुरा हो नि त होइन, यो सिजनमा कति जति आम्दानी हुन्छ तपाईँको?
हजुर, यो सिजनमा त्यही 4-5 हजार हुन्छ। बुकी गएपछि अब टिकाधारा गएको 5,000 हो।
दिनको 4-5 हजार।
हजुर, एक दिनको 4-5 हजार हुन्छ।
टिकाधारा पुर्याउनु भयो भने 5,000 एकजना बराबर।
5,000 एक दिनमा आयो। हजुर।
ढोरपाटनको महत्त्वपूर्ण विशेषतामध्ये एउटा विशेषता हो धार्मिक पर्यटन। उत्तर बग्ने नदीको उद्गम स्थलमा ढोरबराहको थान छ, जसलाई उत्तरगङ्गा ढोरबराह पनि भनिन्छ। यहाँ वर्षेनी हजारौंको सङ्ख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। तपाईँहरू योभन्दा अगाडि ढोरपाटन आउनु भएको छ कि छैन? यदि आउनु भएको छैन भने म तपाईँहरूलाई आउन भन्छु। किन आउनु भन्छु भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ ढोरपाटन यति झकी झकाउ भएको छ, यति तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ढोरबराको पूजा चलिरहेको छ, उतातिर मेला चलिरहेको छ र त्यसै गरी देश विदेश तताएर देश विदेशमा आफ्नो प्रस्तुति दिएका चर्चित कलाकारहरू आउनुभएको छ र त्यसै गरी यहाँको चहल पहललाई निकाल्दा साँच्चीकै
ढोरपाटन यो समयमा आउँदा अझ राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
ढोरपाटनमा ढकमक्क फुलहरू फुलेको र हरियाली छाएको बेला जनै पूर्णिमाको दिन पारेर यहाँ बलिराजा प्रकट हुने भएकाले उत्तरगङ्गा मेला सुरु भएको लोककथन छ। मेलामा कलाकार तथा नेताहरूको पनि सहभागिता रहन्छ। भलिबल खेलदेखि मौलिक लोककला पनि देखाइन्छ। उत्तर बग्ने उत्तरगङ्गालाई भाकेर कुनै वर माग्यो भने पूरा हुने, त्यहाँको 22 धारामा नुहाएपछि पाप पखालिन्छ भन्ने जनविश्वास रहेको छ।
हाम्रो ढोरपाटन भन्ने बागलुङ जिल्लाको जातिभित्र अगाडि चढ्यो। हाम्रो यो ढोरपाटनको मेला भन्ने एकदम राम्रो लागेको छ। हाम्रो जनावर एकदम सफा राम्रो छन्। सिकाराहरू चाहिँ एकदम मलाई ठिक मान्छन्। हाम्रो वन जङ्गल राम्रो छ।
हजुर
हाम्रो ढोरपाटनको यहाँको बडा जातिविधि पूर्त दिन्छन्, निर्धनलाई धन दिन्छन्, जो माग्यो ऊ दिन्छन्।
यो खै जिजु बाजेदेखि पूजा गरिराखेको कुराहरू अब यहाँ मागे पुग्छ भन्ने कुराहरू बुझिन्छ।
हजुर,
अब जिजु बाजेदेखि गर्दै आएको, जिजु बाजेहरूले गरेका। यहाँ उत्तरगङ्गा ढोरपाटन उत्तरगङ्गा बराठान भन्ने चलन छ। त्यही अनुसार त्यो बरा पुस्नलाई 5-7 वटा जिल्लाको मान्छेहरू आउँछन् पूजा गर्न।
यो पानीमा नुहाएको पनि देखियो हामीले। यसको कारण चाहिँ के हो? यसमा नुहाउनाले के हुन्छ?
पाप पखालिन्छ खै के त्यस्तै भन्छन्।
पाप पखालिन्छ भन्ने विश्वास छ।
साथै आफ्ना दिवंगत आमा बुवाका नाममा तर्पण दिने र कपडा, मन परेको खानेकुरा उत्तरगङ्गामा बगाउने पनि गरिन्छ।
दर्शकवृन्द, यो उत्तर बगेको उत्तरगङ्गामा आफ्नो दिवंगत आमा बुबाको सम्झनामा केही सामान, कपडा, खानेकुरा यहाँबाट बगायो भने आफ्ना बुबा आमाले पाउँछन् भन्ने धार्मिक विश्वासका साथ यहाँ धेरै जो आमा बुबा गुमाउनु भएको छ उहाँहरूको सन्तानहरूले यहाँ आएर यसरी फुल अनि विभिन्न खालका सामग्रीहरू बगाइदिने गर्छन्। र यो एउटा विशेषता, यो एउटा धार्मिक आस्था पनि हो र त्यसको कारण पनि धेरै श्रद्धालु, धेरै भक्तालुहरू यो ठाउँमा आउने गर्छन्।
यहाँ पूजा गर्न, कपडा बगाउन धेरै टाढा टाढाबाट मानिसहरू आउने गरेको पाइन्छ।
यतिखेर हामी पूजा गरिसकेका दिदीहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू धेरै टाढा म्याग्दीबाट आउनु भएको छ। उहाँहरूको पूजा कस्तो भयो, यो ढोरपाटन उहाँहरूलाई कस्तो लाग्यो, हो त्यसको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरूलाई यो ढोरपाटन कस्तो लाग्यो त सुरुमै?
एकदम राम्रो लाग्यो।
पहिला पनि आउनु भएको थियो?
नै, आज फर्स्ट टाइम हो।
पहिलोपटक आउनुभयो।
हजुर।
पूजा सम्पन्न गरिसक्नुभयो?
हजुर,
कस्तो लाग्यो त पूजा, कस्तो भयो, यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, सोचेको भन्दा पनि बढी राम्रो, व्यवस्थापनहरू एकदम राम्रो।
त्यत्रो टाढा म्याग्दीबाट आउनु भएको छ, यो ढोरपाटनको बारेमा, ढोरबराको बारेमा के बुझेर आउनु भएको छ, के कस्तो लागिरहेछ तपाईँलाई? उहाँबाट आउनु भएको छ पूजा गर्नकै लागि, यहाँको विशेषता बारेमा केही थाहा पाएर आउनुभयो कि?
हजुर, यहाँ भनेको हरेक कुराहरू पितृहरूलाई सम्झेर केही कुराहरू बगाउने अनि आफूले मनको इच्छाहरू माग्नको लागि पुरा हुन्छ भन्ने एउटा धारणा छ, त्यहीको लागि।
यहाँ बस्नको लागि तपाईँहरूले आउनको लागि कुनै अप्ठ्यारो त भएन नि?
अप्ठ्यारो भन्दा पनि बर्खाको समय हो, अप्ठ्यारो त भइहाल्छ, तर पनि राम्रैसँग आयो।
अहिले चाहिँ पूजा सकाएर टिकटक बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यहाँ टिकटक बनाउनको लागि पनि धेरै सुन्दरहरू ठाउँ छ, राम्रोसँग टिकटक बनाउनु होला र तपाईँहरूको यात्रा पनि यहाँबाट जाँदा सफल होस्।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
उत्तरगङ्गा ढोरबराहामा साँड बलि दिने चलन छ। आफ्नो मनोकामना पूरा भएपछि साँड बलि दिएर ढोरबराहालाई पुज्ने गरिन्छ। यहीलाई ध्यानमा राखेर भेडी गोठालाहरू साँडको बथान बोकेर पूजाको एक दिन अगाडि नै ढोरपाटन आउँछन्।
ढोरपाटनमा घुम्दै गर्दा फेरि हामीसँग अर्को एकजना व्यक्ति जोडिनु भएको छ, जो भेडा बिक्रीको लागि, विशेष गरी साँड भोलि पूजा हुँदैछ त्यसको लागि साँडहरू लिएर बिक्रीको लागि आउनुभएको छ। उहाँसँग छोटो कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हामी माथि गर्पादेखि
कहाँदेखि आइपुग्नुभयो? गर्पादेखि गर्पा छेडा भन्नेबाट आइपुग्नु।
गर्पादेखि छेरादेखि भेडा गोठदेखि ल्याएको पाठाहरू।
तपाईँको गोठको मात्रै लिएर आउनु भएको छ कि सबैबाट लिएर आउनु भएको छ?
कसै आफ्नो पनि हो, कसै खेरतेर पनि हो।
खेरतिर ल्याउनु भएको छ। कसै कतिवटा ल्याउनु भएको छ त?
हजुर, हाम्रो होला 40-50 50-60।
40-50 वटा।
हजुर,
यो यो पटक बिक्री कस्तो हुन्छ होला? तपाईँले पहिला पनि ल्याउनु भएको थियो?
हजुर, लिइराखेको थियो।
पहिला कस्तो हुन्थ्यो बिक्री?
पहिला ठिक ठिकै हुन्थ्यो, अहिले अलि होला जस्तो छैन है, मौसम ठिक छैन।
हजुर।
मौसमको खराबीले गर्दाखेरि व्यापार होला जस्तो छैन अहिले।
मौसम भनेको यो पानी पर्यो भने अलिकति व्यापार नहुने हो।
पानी पऱ्यो भने व्यापार राम्रो हुँदैन, किन मान्छेहरू आउन्न हिउँदोमा त।
ढोरपाटन पर्यटकहरूको लागि घुम्ने ठाउँ मात्र हो। आउँछन्, ढोरपाटनको कलकलाउँदो बैंस हेर्छन्, अनुभव बटुल्छन्, जान्छन्। तर ढोरपाटनवासीका लागि ढोरपाटन सार हो, जिउने आधार हो। यहीँबाट धेरैको गुजारा चलेको छ। उनीहरूको गुजारा चलाउनकै लागि पर्यटक आउनै पर्छ, जनै पूर्णिमा जस्ता मेलाहरू लाग्नै पर्छ, जसका लागि ढोरपाटनको बैंस वर्षौं वर्ष बचाउनु पर्नेछ, जुन ढोरवासीको लागि चुनौतीपूर्ण देखिन्छ।